दर्शक महानुभावहरू नमस्कार। सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। यो देशमा घटेका घटना परिघटना, पछिल्लो राजनीतिक समसामयिक विषयहरू र विपक्षी दलहरूले उठाएका माग के कस्ता रहेका छन् त प्रधानमन्त्री कार्कीले यसको बारेमा के कस्तो निर्णय गर्नुभएको छ र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, हामीसँग सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। मधेसमा राप्रपाबाट मन्त्री बनेकी बिच्छाको सांसद पद र साधारण सदस्यता खारेज गर्न सिफारिस। मर्मत गर्न इजरायल पठाइएको वायु सेवा निगमको जहाज इन्जिन तत्काल झिकाउन प्रधानमन्त्रीको निर्देशन। उज्यालो पार्टीको बैठकमा पुगे कुलमान घिसिङ, चुनावमा उठेपछि मन्त्री छाड्ने। बिचौलिया सक्रिय भएपछि समस्याग्रस्त सहकारी बचत तथा ऋण मिनाहा स्थगित। प्रश्नको कठघराभित्र छन् गृहमन्त्री ओमप्रकाश अर्याल। विप्लवको बदलाव आएको छ, अब चन्दा उठाएर होइन आलु फलाएर पार्टी चलाउने घोषणा। मधेसका 5 सांसदहरूलाई सभामुखले गरे पदमुक्त। यी र यस्तै समाचारले आजको समाचार निकै महत्त्वपूर्ण स्थान पाएको छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रश्नको कठघरामा गृहमन्त्री परेका छन्। जेनजी आन्दोलनपछिको मुलुकको राजनीतिक दिशा मोडिँदै गएको छ। सडकमा आवाज बिस्तारै संसदभित्र प्रतिनिधित्व गराउने प्रयासमा पनि सरकारवालाहरू छन्। यस सन्दर्भमा बिहिबारसम्मको हालचाल हेर्ने हो भने गृहमन्त्री ओमप्रकाश अर्याल संसद समितिको बैठकमा उपस्थिति भए। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले पनि शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा छलफल राखेको थियो, जहाँ गृहमन्त्री ओमप्रकाश अर्याल पनि थिए। गृहमन्त्री अर्याल संसदीय समितिमा जान्छन् कि जाँदैनन् भन्ने विषयमा बैठक सुरु हुनु केही अगाडिसम्मै थियो। गृहमन्त्री गए जसबाट कतिपय सांसदहरूले प्रश्नै प्रश्न उठाएका छन्। गृहमन्त्री संसदीय समितिको बैठकमा आउनुभयो, कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुने कुराको व्यवहारिक बाटोमा सुरुवात भएको छ। यो सकारात्मक। सार्वजनिक निकायबाट हुने काम कारबाहीको निगरानी गर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक निकायबाट सम्पादन भएका काम कारबाहीको निष्पक्ष, स्वच्छता र सहज र सेवाग्राही मन्त्री भए नभएको सूक्ष्म निगरानी तथा अनुगमन गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई निर्देशन दिएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतमा रहेका निकायहरूको आर्थिक वर्ष 2082-83 मा सञ्चालित कार्यक्रमहरूको प्रथम त्रैमासिक अवधिको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री कार्कीले यस्तो निर्देशन दिएकी हुन्। त्यसक्रममा प्रधानमन्त्री कार्कीले चालु आर्थिक वर्षको समीक्षा अवधि
पनि यस मन्त्रालयमा पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका निकायहरूको खर्च प्रतिशत र सन्तोषजनक नदेखिएकाले चालु आर्थिक वर्षको बाँकी अवधि सम्बन्धित सबै निकायमा प्रमुख आआफ्नो सम्पादन गर्नुपर्ने कार्यलाई प्राथमिकता र तीव्रताका साथ अगाडि बढाउनु पर्ने बताइएको छ।
2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको समयमा भएको तोडफोड र आगजनीबाट सार्वजनिक संरचना तथा सम्पत्ति भएको क्षतिको कारण लगायतबाट पनि समीक्षा अवधिमा सम्पन्न गर्नुपर्ने कतिपय काम कारबाहीहरू समेत प्रभावित भएको देखिएको छ। प्रधानमन्त्रीले भनिन्, यस सन्दर्भमा सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूले जेनजी आन्दोलनको भावना र मर्म बमोजिम सेवाग्राही मन्त्री सेवा जनसङ्ख्याङ्किक रूपमा सेवा प्रवाह गर्न उच्च मनोबलका साथ चालु आर्थिक वर्षको लागि थप भएको र निर्धारित लक्ष्यहरू हासिल गर्ने गरी कार्य सम्पादन गर्नुपर्नेमा बाध्यतात्मक अवस्था सिर्जना भएको बताएकी छन्।
सुदन गुरुङले फेरि निकाले गृहमन्त्रीले राजीनामा दिनुपर्ने कुरा। हाम्रो नेपालका संयोजक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीप्रति असन्तुष्ट देखाएका छन्। यसअघि कार्तिक 20 गते गृहमन्त्रीले काम गर्न नसकेको भन्ने राजीनामा दिनुपर्ने सार्वजनिक अभिव्यक्ति दिएका उनले बिहिबार पनि सोही कुरा दोहोऱ्याएका हुन्। काठमाडौँ महानगरले लैनचौर स्थित स्काउटको जग्गामा बनाइएका संरचना भत्काउने क्रममा सोही स्थानमा पुगेका गुरुङले जेनजी आन्दोलनको भावना अनुसार अघि बढ्न गृहमन्त्रीले खुट्टा कमाइरहेको आरोप लगाएका छन्। जेनजीको भावना अनुसार गृहमन्त्री चल्न नसकेको भन्ने मार्गदर्शन गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। अहिले जेनजी आन्दोलनको भावना अनुसार काम गर्ने मन्त्रीहरूको आवश्यकता रहेको उनको भनाइ थियो। उनले गृहमन्त्री बाहेक अन्य मन्त्रीहरूले भने जेनजी आन्दोलनको भावना अनुसार काम गरिरहेको जिकिर गरेका छन्। शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा पनि चरम भ्रष्टाचार भएकाले सबै मिलेर अब भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने उनको भनाइ छ। जेनजी प्रतिनिधि भन्छन्, संसद पुनर्स्थापनातिर देशलाई लगियो भने फेरि अर्को विद्रोह हुनेछ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण सत्ताच्युत भएदेखि नेकपा एमाले एकसूत्र रूपमा संख्या संसद पुनर्स्थापनाको माग उठाइरहेको छ। यसका लागि हस्ताक्षर अभियान सुरु भइसकेको छ। अध्यक्ष केपी शर्मा ओलीदेखि एमालेका सबै नेताले निरन्तर संवाद र पुनर्स्थापनाकै कुरा गरिरहेका छन्। त्यसैलाई निरन्तरता दिँदै पछिल्लो समय नेपाली कांग्रेसभित्र पनि संसद पुनर्स्थापनाको कुरा उठ्न थालेको छ। कांग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरेले आफ्नै अग्रसर भएर संसद पुनर्स्थापनाका लागि सभापति शेरबहादुर देउवा पक्षका केही निवर्तमान सांसदहरूले हस्ताक्षर संकलन गरेका थिए। नेता शेखर कोइराला तथा महामन्त्री गगन थापा निकट सांसदहरूले भने उक्त अभियानमा सहयोग गरेनन्। यसरी पहिले नेकपा एमाले र पछिल्लो समय नेपाली कांग्रेसका नेताहरूले समेत प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै हस्ताक्षर अभियान सुरु गरेपछि जेनजी प्रतिनिधिहरू के भन्छन् त? दुई ठूला राजनीतिक दलहरू फागुन 21 का लागि घोषित निर्वाचनमा केन्द्रित हुनुपर्ने बेला संसद पुनर्स्थापनातिर लाग्नुलाई उनीहरूले कसरी हेरिरहेका छन् त? हामीले यसबारे पछिल्लो समय राजनीतिक संवादमा र संवाद चक्रमा पनि 5 जना जेनजीहरूसँग कुराकानी गरेका थियौँ। जेनजीहरू प्रतिनिधि पुरुषोत्तम यादवले भदौ 23 र 24 गतेको आन्दोलनका बलमा विघटन भएको संसद बिउताउन खोजे ठूलो दलको नेताहरूले आन्दोलनको भावना अवमूल्यन गरेको प्रति आपत्ति जनाएका छन्। दुई दिन गरी 76 जनाको ज्यान गएको यो आन्दोलनले देशको राजनीतिक प्रणालीलाई पनि भ्रष्टाचार मुक्त गर्ने उद्देश्य लिएको र यसका लागि फागुन 21 को चुनाव अपरिहार्य रहेको दायाँ बायाँ कुरा नगरी चुनाव केन्द्रित हुन उनी सबैले दलहरूलाई आग्रह गरेका छन्। हामी नेकपा एमाले र नेपाली कांग्रेसभित्र भइरहेका गतिविधिलाई नजिकबाट हेरिरहेका छौँ। उहाँहरू प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गर्दै हुनुहुन्छ, तर यसमा कुनै पनि राजनीतिक दलले प्रतिनिधि सभा पुनर्स्थापनाको सपना नदेखे हुन्छ। यादवले भने जनताको यति ठूलो त्याग र बलिदानपछि पनि देशलाई संसद पुनर्स्थापनातिर लगियो भने फेरि अर्को विद्रोह हुनेछ। रवि र छविको मुद्दा मिसिल झिकाउने आदेश आएको छ। सहकारी ठगी सम्बन्धी अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडिया सञ्चालक छविलाल जोशीको मुद्दामा सिभिल झिकाउने आदेश आएको छ। बिहिबार उच्च अदालत बुटवलमा न्यायाधीश दय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासमा मिसिल झिकाउने थप प्रमाण आदेश दिएको थियो। यसअघि कार्तिक 20 गते त्यसै अदालतबाट प्रमाण मिसिल झिकाउने आदेश भएको थियो। लामिछाने र जोशीको मुद्दाको सुनवाईका क्रममा गत बिहिबार अदालतले मूल मुद्दाको मिसिल झिकाउने आदेश दिएको थियो। आज लामिछानेका तर्फबाट अधिवक्ताहरू नारायण दाहाल कणेल र महेन्द्र पाण्डे र दिपेन्द्र झाले बहस गरिसकेका छन्। सरकारी वकिलले कार्यालयका तर्फबाट उच्च सरकारी वकिल कार्यालय बुटवलका न्यायाधीश दय र न्यायाधीश वक्ता सन्देश श्रेष्ठ र महान्यायाधिवक्ता प्रकाश मरासुनी पनि बहसमा उत्रिएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो बुझाएर थुनामुक्त हुन पाऊ भन्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। उच्च अदालत तुलसीपुर बुटवल इजलासमा पनि आजका लागि तोकिएको पेशी 1 नम्बर इजलासको क्रम संख्यामा रहेको देखिएको छ। बुटवलको सुप्रिम सहकारी ठगी लामिछाने सहितका प्रतिवादीलाई 10,99,65,000 रुपियाँ सामूहिक बिगो कायम गरिएको अभियोग पत्रमा दायर गरिएको छ। तर रवि लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागमा एक भाग बराबरको बिगो दाखिल गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,78,000 रुपियाँ बैंक जमानत निवेदन साथ पेश गरेका थिए। जिल्ला अदालतका न्यायाधीश दय नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। रूपन्देहीले रिहा नगरेपछि उनले भदौ 9 गते उच्च अदालत तुलसीपुरमा बुटवल इजलासमा निवेदन दर्ता गराएका थिए। त्यस्तै गोर्खा मिडिया सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीको बिगमा पनि त्यही गरिएको छ। उनको बापत पनि रकम जम्मा गरी रिहा हुने गरी माग निवेदन दिएको थियो। उच्च अदालतले ती दुवै लगाउन राख्दा पनि सबै एकैसाथ हेर्नुपर्ने उस्तै मुद्दा भएको भन्दै यति बेला छलफल अगाडि बढाएको छ। तर अहिले रवि लामिछाने नखु कारागारमा रहेका छन् भने छविलाल जोशी भैरवा कारागारमै बसेका छन्। अझै फैसला हुन बाँकी रहेको छ। सुशीला कार्कीको औचित्य समाप्त भयो, राजीनामा दिनुपर्दछ, डाक्टर निकोलस भूषालको भनाई। पहिला देश पिपुल्स रिकोबल्सले मङ्सिर 5 गतेदेखि पौष 10 गतेसम्म पूर्वको पाथिभारादेखि पश्चिम लिम्पियाधुरासम्म महासंकल्प यात्राको घोषणा गरेको छ। पहिला देशले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी सुशीला कार्की नेतृत्वको सरकारको स्थापनाको माग समेत गरेको छ। पहिला देशका संयोजक एसपी शाहले पनि वर्तमान सरकारले जेनजीको बलिदानको अवमूल्याङ्कन गरेर नै पार्टीमा हिँडेको आरोप लगाउँदै आफूहरूले उनको विस्थापित र देशको निकासका लागि सङ्घर्षको घोषणा गर्नु परेको बताएका छन्। पहिला देशका प्रवक्ता डाक्टर निकोलस भूषालले जेनजी युवाहरूलाई गोली हान्न आदेश दिने तत्कालीन प्रधानमन्त्री तथा गृहमन्त्रीलाई पक्राउ गर्नुको सट्टा आफूहरूलाई पक्रने कार्य गरेको यो राम्रो नभएको भन्दै उनले यस्तो जिकिर गरेका छन्। बदलिँदो परिस्थिति अनुसार देशलाई नयाँ निकास दिनुको सट्टा भ्रष्टाचार र कुशासनलाई निरन्तरता दिने वर्तमान सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनुपर्ने भूषालले बताएका छन्। पहिला देशका सचिवालय सदस्य धरणीर दाहालले पनि सुशीला कार्की सिंहदरबारमा फोटो झुन्ड्याउन मात्रै आएको जिकिर गर्दै प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन नहुने अवस्थामा फागुन 21 गतेको चुनाव हुन नदिने चेतावनी दिएका छन्। संकल्प यात्रा अभियान मङ्सिर 5 गते ताप्लेजुङ र पाँचथर, मङ्सिर 6 गते इलाम र झापा, 7 गते मोरङ सुनसरी, 9 गते धनकुटा भोजपुर, 10 गते खोटाङ, 11 गते ओखलढुङ्गा सिन्धुली र 13 गते सप्तरी सिराहा धनुषा, 15 गते बारा पर्सा र रौतहट, 16 गते मकवानपुर चितवन र नवलपरासी, 18 गते रूपन्देही कपिलवस्तु र दाङ, 19 गते प्युठान रोल्पा र रुकुम, 21 गते सल्यान जाजरकोट र सुर्खेत र दैलेख जुम्ला हुम्ला कालीकोट बझाङ बाजुरा गल्ते दार्चुला र बैतडी, 28 गते डडेलधुरा कञ्चनपुर गते गर्दै सबै सम्पूर्ण गर्नुपर्ने बताएका छन्। त्यसैगरी काठमाडौँ र वरिपरिका 7 जिल्लामा भने पुस 7 गते 10 गते 7 देखि 10 गतेसम्म पहिलो देश पिपुल्स रिभोल्सले अभियान चलाउने जानकारी दिएका छन्। देश दौडामा निस्किएपछि पुस 15 गते राजधानी काठमाडौँ बृहत राष्ट्रिय भेला गर्ने अभियानले जनाएको छ। उज्यालो नेपाल पार्टीको अवधारणा सामुदायिक समाजवादमा आधारित लोककल्याणकारी राज्य हुने बताइएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ समर्थित दल उज्यालो नेपाल पार्टीले गत मंगलबार निर्वाचन आयोगमा पुगेर अध्याभिक गराएको छ। यसअघि नै दर्ता भएको उज्यालो नेपाल पूर्व सचिव अनुपम कुमार उपाध्यायलाई संयोजक बनाएर 51 केन्द्रीय सदस्यको।